But that's alright.
Hello guys, welcome back to my channel। साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू रियाक्ट भिडियोमा। अनि आज पनि मैले अर्को नेक्स्ट रियाक्ट भिडियो लिएर आइसकेको छु। स्पेसली भन्नुपर्दाखेरि अनि के छ तपाईँहरूको हालखबर? मेरो भन्नुपर्दा चाहिँ एकदम फिट एन्ड फाइन छ साथीहरू। अनि तपाईँहरू पनि एकदम फिट एन्ड फाइन हुनुहुन्छ भन्ने आशाको साथ मैले अर्को नेक्स्ट रियाक्ट भिडियो ल्याएको छु। कसको भन्दाखेरि हाम्रो नवाज अन्सारीको सोइ सोइ भन्ने सङ लिएर आएको छु। लिएर चाहिँ धेरै नबोलिकन हेरिहाल्नु पर्ने हुन्छ, किनभने यो गीत चाहिँ आएको 2-3 दिन भइसकिसक्यो नि त। मैले चाहिँ नभ्याएर हो, let's see हेरिहालौँ। नवाज अन्सारी। एकदम लोकल तरिकामा रहेछ भिडियोहरू चाहिँ, भिडियो चाहिँ लोकल तरिकामा, तर यो जुन सुटहरू गरेको ठाउँ चाहिँ बाहिर जस्तो लागिरहेछ क्या रातिहरू मलाई प्रायः हेर्दाखेरि चाहिँ।
सोल्टिनी, हामीलाई त हेर्दा नि हेर्दैन, बाटो नि बिर्स्यो कि क्या हो? कस्तो केटा हो? बिहा गर्ने होइन त? कहाँ दाइ, त्यस्तो नभन्नु न, बुहारी हो तपाईँको, बिहा त मैले नै हो गर्ने।
केटाहरूको क्या च्यालेन्ज के भन्छ त्यसलाई, कसले जित्ने टाइपको कुरा हुन्छ अरे नि त केटीमा, तैँले पट्याउने कि मैले पट्याउने।
गर्मीमा लिएर लेकमा सबै चोरी गई फुरुरुरु यो बजारमा झर तिम्रो मैच्याङ बेसी।
यो हिउँ नै हो त यति धेरै है, हिउँ नै जस्तो छ।
नहेर कान्छी यसै मलाई तर्केर कालो चिको जिउ डालके सारो
यो बाहिर नै हो कि मेरो मतलब मेरो सोच मात्रै हो कि बाहिरै हो? साथीहरू कमेन्ट गर्नु, यो बाहिरै खिचेको जस्तो लाग्यो मलाई।
मुहारमा परेको हिस्सी सिङ्गलिङ्गै नबाटी कपाल हिँडे नि देखिँदैन राम्री तिमी टम्टुको तालमा नाचिदियो मैच्याङ।
बाहिर भन्नु भने यति धेरै खसी बाख्राहरू छ, तर हो यो बाहिरै हो जे भने पनि मलाई लाग्छ।
सोय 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 सोय
कति त्यो एउटा सिम्पल टाइपमा राम्रो देखाएको क्या त्यो अब लुक्सहरू बा केटीहरूको पनि। आयो हाम्रो लौरे।
तिमीलाई घोडामा राखेर लैजान्छु माया डाँडामा, तिम्रो
घोडामा राखेर लैजान्छु माया डाँडामा, लेकतिर घोडा हुन्छ त्यही भएर त्यस्तै भनेको होला।
मेरो पिरती तिम्रो अप्पर अम्मालाई थाहा छैन,
बाबुआमालाई थाहा भन्दा मारिहाल्छ नि हौ साथी।
कुइया मरुला चुनकिरी सिसाकी गोलीले सिसाकी।
यो गीतले नि एकचोटि मार्केट चाहिँ खाएको थिएँ, बबाल थियो, हरेकको मुखमा यो गीत सुन्थेँ क्या म पहिला पहिला।
गोलीले सिसाकी गोलीले मलाई आफैलाई नै थाहा थिएन, गाउँघरमा चर्चा छ तिम्रो र मेरो जोडी बन्ने पक्का छ, छेउमै बसलु मैच्याङ सोय सोय सोय, छेउमै बसलु मैच्याङ सोय सोय सोय, छेउमै बसलु मैच्याङ सोय सोय।
हिउँ नै रहेछ यार साथीहरू, ओरिजिनल हिउँ रहेछ त नवाजले टेकेको ठाउँमा त। ल 100% भयो, म चाहिँ त्यो बाहिर सुट गरेको भनेर चाहिँ।
गाउँघरमा चर्चा छ तिम्रो र मेरो जोडी बन्ने पक्का छ।
तर बाहिर पनि कस्तो त्यो एकदम त्यो नेपालको त्योहरू मजाले गरिदिएको क्या, त्यो सुट गर्दाखेरि एकदम त्यो गाउँघर टाइपको बनाएको मौसम वातावरणहरूलाई चाहिँ राम्रो लाग्यो।
छेउमै बसलु, मै चाहिँ छेउमै बसलु, मै चाहिँ छेउमै बसलु।
छेउमै बसलु, छेउमै बसलु, छेउमै बसलु, छेउमै बसलु, छेउमै बसलु।
झन्डै मैले ताकेको जोडी त भाइकै सही रहेछ। होइन दाइ, मैच्याङ त मेरो नै हो, मैले लाने आज, लाने नै हो आज।
खतरा लाग्यो मलाई। गीतको बारेमा भन्नुपर्दा चाहिँ साथीहरू एकदम बबाल लाग्यो। अनि बाहिर सुट गरे पनि एकदम अर्ग्यानिक तरिकाले देखाएको छ हरेक कुराहरूलाई है, पोइन्ट पोइन्ट। अब जस्तै कि त्यो गाउँघरको त्यो के भन्छ वातावरणलाई जसरी पनि मतलब जति सक्दो चाहिँ म्यानेज गरेको छ क्या, देखाउनुलाई त्यहाँ देखाएको छ भनौँ न। अनि चाहिँ राम्रो छ भिडियो, एकदम सिम्पल राम्रो आनन्दको हुन्छ यो कुरा चाहिँ। अनि आजको रियाक्ट भिडियो चाहिँ यस्तै यस्तै भयो। कमेन्ट गर्नु होला गीत कस्तो लाग्यो तपाईँहरूलाई, रियाक्ट कस्तो लाग्यो भनेर चाहिँ। अब चाहिँ अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ भन्दै हस् त, बाई बाई।